नमस्ते नेपाल, म नेल्सन घलान। आज भने मैले तपाईहरु समक्ष चाहिँ कानुन व्यवसायद्वारा पालना गर्नुपर्ने आचार संहिताहरूको सँग सम्बन्धित रहेर नै आजको यो दोस्रो भिडियो यहाँ लिएर आइरहेको छु। आजको यस भिडियोमा चाहिँ कुन कुन आचार संहिताहरूको उल्लङ्घन गरेको खण्डमा चाहिँ कानुन व्यवसायीहरू कानुन व्यवसाय गर्नबाट केही समयको लागि निलम्बनमा पर्न सक्दछ, त्यस्तै गरेर उनीहरूको प्रमाणपत्र चाहिँ कुन कुन अवस्थामा अर्थात् कुन कुन आचार संहिताहरूको उल्लङ्घन गरेको खण्डमा चाहिँ उनीहरूको प्रमाणपत्र पनि रद्द हुन सक्दछ भन्ने विषयसँग सम्बन्धित रहेर आजको यो भिडियो तपाईहरु समक्ष लिएर आएको छु। आजको मेरो यस भिडियो चाहिँ मेरो प्रिभियस अर्थात् मैले कानुन व्यवसायद्वारा पालना गर्नुपर्ने आचार संहिताहरूको बारेमा चाहिँ मैले अलरेडी नै भिडियो बनाइसकेको छु र त्यही भिडियोसँग सम्बन्धित रहेर आजको यो भिडियो हुनेछ। त्यसैले चाहिँ यदि तपाईँले हेर्नु भएको छैन भने कृपया मेरो पहिलाको भिडियो पनि हेरिदिनु होला। त्यहाँ मैले चाहिँ 29वटा आचार संहिता र वरिष्ठ अधिवक्ताको उपनियम 1 अनुसार चाहिँ फेरि दुईवटा भनेपछि 29, 30, 31वटा चाहिँ आचार संहिताहरूलाई चाहिँ मैले त्यहाँ उक्त पहिलाको भिडियोमा भनिसकेको छु, जहाँ कदेखि वसम्मको आचार संहिताहरू 29वटा आचार संहिता छ भने वरिष्ठ अधिवक्ताको दुईवटा क र ख गरेर 29, 30, 31वटा आचार संहिताहरू मैले मेरो पहिलाको भिडियोमा नै भनिसकेको छु। अब कुन अवस्थामा चाहिँ कानुन व्यवसायीको प्रमाणपत्र रद्द हुने र कुन कुन अवस्थामा चाहिँ कानुन व्यवसायहरू केही कानुन व्यवसाय गर्नबाट निलम्बनमा पर्न सक्दछ भन्ने बारेमा चाहिँ यहाँ जानकारी लिउँ। जसमा चाहिँ यदि कानुन व्यवसायीले आचार संहिताको कदेखि पसम्मको अर्थात् यो कदेखि पसम्म चाहिँ कुन कुन आचार संहिताहरू छ भनेर जान्न मन छ भने कृपया मेरो प्रिभियस भिडियो चाहिँ राम्ररी हेर्नुहोला। साथसाथै म यहाँ स्क्रिनसट पनि राखिदिनेछु, यो स्क्रिनसट पनि तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। कानुन व्यवसायीले चाहिँ कानुन व्यवसाय आचार संहिता 2051को नियम 3 अन्तर्गत रहेको कदेखि पसम्म व्यवस्था भएको आचार संहिताहरूको पहिलोचोटि उल्लङ्घन गरेको छ भने, पहिलोचोटि भएको छ भने त्यसलाई चाहिँ नसिहत दिन्छ अर्थात् माफी दिइन्छ। तर प्रथम पटक गल्ती गरिसके अथवा प्रथम पटक उक्त आचार संहिताहरूको उल्लङ्घन गरेर चाहिँ माफी पाइसकेको अवस्था छ र दोस्रो पटक पनि फेरि कदेखि पसम्म मध्येको कुनै आचार संहिताहरूको उल्लङ्घन गर्छ र साथमा फ र बमा उल्लेखित आचार संहिताहरूको पनि उल्लङ्घन गर्छ भने, अब फ र बमा के छ म यहाँ स्क्रिनसट राखिदिन्छु, हेर्नु होला है। फ र बमा उल्लेखित भएको आचार संहिताहरूको पनि उल्लङ्घन गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई अर्थात् कानुन व्यवसायीलाई चाहिँ कानुन व्यवसाय गर्नबाट केही समयको लागि निलम्बन गर्न सक्दछ। त्यस्तै गरेर अब कुन कुन अवस्थामा चाहिँ कानुन व्यवसायीको प्रमाणपत्र रद्द हुन सक्दछ भन्ने बारेमा बुझौँ। कानुन व्यवसायी आचार संहिता 2051को नियम 3 अन्तर्गत रहेको आचार संहिताहरूको भदेखि लसम्म व्यवस्था भएको जुन 6वटा आचार संहिताहरू छ भदेखि वसम्मको, ती 6वटा आचार संहिताहरूको चाहिँ उल्लङ्घन गरेको खण्डमा अब त्यो भदेखि वसम्म चाहिँ कुन कुन आचार संहिताहरू छ भनेर चाहिँ मैले फेरि यहाँ स्क्रिनसट राखिदिन्छु, कृपया तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ तपाईँले चाहिँ राम्रो सुन्न मन छ भने कृपया चाहिँ मेरो प्रिभियस भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ है। भदेखि वसम्म व्यवस्था भएको आचार संहिताहरूको उल्लङ्घन गरेको खण्डमा चाहिँ उनीहरूको प्रमाणपत्र अर्थात् कानुन व्यवसायको प्रमाणपत्र चाहिँ रद्द हुन सक्दछ। त्यसैले चाहिँ कानुन व्यवसाय आचार संहिता 2051को नियम 3 अन्तर्गत रहेको यस किसिमको आचार संहिताहरू उल्लङ्घन भएको खण्डमा चाहिँ कानुन व्यवसायी केही समयको लागि निलम्बनमा पर्ने र कानुन व्यवसायको प्रमाणपत्र रद्द हुन सक्दछ। त्यसैले चाहिँ कानुन व्यवसायीद्वारा पनि आफ्नो आचार संहितामा रहेर आफ्नो भनौँ न कानुन व्यवसायको जुन कानुन व्यवसाय आचार संहिता 2051 रहेको छ उक्त आचार संहितामा रहेर चाहिँ आफ्नो कार्य गरिनुपर्दछ र यदि उक्त कार्य आचार संहितामा रहेर कार्य नगरेको खण्डमा चाहिँ उनीहरू पनि सजायको भागीदारी बन्नुपर्ने हुन्छ। यही कुराहरूको जानकारी दिँदै म आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरू यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो यस च्यानल नेल्सन एलएलबीलाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। साथसाथै एउटा लको सेक्टरको एउटा च्यानल, कानुनसँग सम्बन्धित रहेको एउटा च्यानललाई पनि माया गरिदिनु होला भन्दै म तपाईँहरूबाट यहाँ आज बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।